लु पेङ्गुबाट काट्ने मान्छेहरूको लाइन पनि यस्तो छ, सबै भुइँमा टिपेर राखिरहेछन्, भुइँमा पुरा बिछ्याएको छ, मान्छेहरू सबै बसेका छन् यसरी। अब त्यो एकछिनमा लाइन देखिन्छ। अहिले चाहिँ सबैले आफ्नो नम्बरमा राखेका छन् है आफ्नो कार्ड। यो बिपि काेईराला मेमोरियल हस्पिटल, बिपि काेईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लेखेको छ होइन। यो हस्पिटलमा मान्छेहरू यति आउँछन् कि के साह्रो बिरामी भएको हुनु पनि जम्मैतिर ठोकिएको छ, त्यही भएर यहीँ नै मान्छे धेरै आउने गर्छन् धरानमै जताबाट पनि। यो चाहिँ इन्डिया र नेपालको सहयोगमा बनिएको बिपि काेईराला हो। यो तपाईँले देखिरहनु भएको एटिएम। यता यो बिपीमा आउँदाखेरि, बिपी हस्पिटलमा आउँदाखेरि, बिपि काेईराला हस्पिटल आउँदाखेरि तपाईँहरू जमाना अलिकति डरलाग्दो र प्रब्लमवाला जमाना छ, पैसा बोकेर नआउनु होला, तपाईँको एकाउन्टमा खातामा हाल्नुहोस्। र यो माथिल्लो इमर्जेन्सी रुम हो र यो तल्लो हाम्रो अर्को वार्ड हो। यसमा टिकट काट्ने के के हुन्छ। यहाँ आएर तपाईँहरू देख्नुभएको छ ATM, NIC bank, Nepal SBI bank भन्ने छ। अब यसमा कार्डहरू चल्छ। यो एसिया ब्याङ्कमा चाहिँ मास्टर कार्डहरू भन्ने हुन्छ, बिजनेस कार्डहरू हुन्छ होइन। यो कार्डहरू चल्छ, तपाईँले यसमा हेरेर गर्नुहोला तपाईँको कार्ड कुन हो। तपाईँलाई कार्डको देखा मैले यो मास्टर कार्डहरूको कुन चाहिँ कार्डहरू हेर्नुहोस्, तपाईँ कुन कार्ड चल्छ। यसमा क्याम्पमा आउँदाखेरि, यो हस्पिटल बिपि काेईरालामा आउँदाखेरि पैसा बोकेर आउनु पर्दैन, यो 24 आवर खुल्ला हुन्छ। यता आएर पैसा निकाल्नु होला सेभको लागि। ल हाम्रो अर्को पनि रहेछ, स्ट्यान्ड भन्ने चार्टले लेखेको छ, यो पनि एउटा एटिएमै हो। यताबाट पनि तपाईँले एटिएमै होला बिचरामा। र तपाईँलाई अर्को पनि मैले देखाएँ, यसमा छ माछापुच्छ्रे र अर्को छ लक्ष्मी ब्याङ्क, लक्ष्मी छ एटिएम। तपाईँहरूले यो एटिएम, तपाईँहरूसँग एटिएम कार्ड छ भने पैसा नलगाएर तपाईँहरूको आफ्नो ब्याङ्कमा कुन कुनमा छ त्यो लगाएर आएर एटिएमबाट पैसा झिक्नु होला, ताकि तपाईँहरूको चाहिँ आउँदाखेरि सुरक्षा होस्। किनकि पैसाको देख्ने बित्तिकै महादेवको तीन नेत्र भने जस्तै पैसा भने चाहिँ त्यस्तै हो होइन, कालो अनुहार हुन्छ, पैसाको देखिँदैन, चोरले पनि चोर्छन्, तर एटिएममा छ भने चोर्दैन। त्यही भएर यो एटिएममा युज गर्नु होला, पैसा एटिएममा हालेर ल्याउनु होला, तपाईँहरूको ब्याङ्क कुन छ ब्याङ्क अनुसार। साथीहरू यो चाहिँ जब हामीले माथि ब्याङ्कको 550मा कार्ड काट्छौँ, त्यसपछि यदि हामीले भित्रबाट यो हस्पिटलभित्र हामीले देखाउनु पर्यो भने त्यहाँभित्र हामी इलाज गऱ्यौँ भने त्यहाँ डक्टरले बिल काटेर लिएर आउनु भन्छ। त्यो बिल काट्ने ठाउँ चाहिँ यही पेयुङ है, तपाईँहरूले वाचिङ गर्नुहोला, यही हो, नझोकिनुहोस्। हाम्रो बिपि काेईराला हस्पिटल पूर्वको सबैभन्दा राम्रो सरकारीमा, र यहाँको शौचालयहरू पनि एकदम सफा र क्लिनर हुन्छ। मान्छेहरू अहिले सफाइ गरेर जानुभयो र एकदम क्लिनर, जेन्ट्स लेडिज भयो, जेन्ट्स भयो, यो चाहिँ एकदम सफा सुगर भएको ठाउँ पऱ्यो, यो सरकारीमा पर्छ। यदि तपाईँहरूलाई डक्टरले यो अब शल्यक्रिया विभाग, हाड जोड्ने विभाग र फिजियोथेरापी भन्ने विभाग भनेर लेखेको छ, तपाईँहरूले यदि खोज्दै जाँदाखेरि यी यस्तै देखाएको छ। यहाँ हेर्नुहोस्, यहाँ अरू के केमा कता जाने, के को लागि जाने भनेर भनेको छ, यहाँ पनि देखाएको छ। यो तपाईँको टक्कै साइन छ, यो साइनलाई नछोडी जानुभयो भने सजिलो, नछोडी जानुभयो भने टक्कै लेखेको छ, नछोडी जानुभयो भने तपाईँले त्यो ठाउँमा पुग्नुहुन्छ है। यो मैले तपाईँलाई देखाएको यो इमर्जेन्सी वार्ड हो। कुनै पनि इमर्जेन्सी पर्ने बित्तिकै यही वार्डमा आउँछ इमर्जेन्सी। यो पहिलो गेटदेखि पहिलो बिल्डिङमा छ। यदि तपाईँहरू राति अबरजत त्यस केही पऱ्यो भने इमर्जेन्सी एम्बुलेन्सले इमर्जेन्सीमा ल्याउँछ। र तपाईँहरूलाई इमर्जेन्सीमा डाइरेक्ट अब छिट्टोको लागेको छ भने अलिअलि बिरामी हुनुहुन्छ भने आइआर आठा भन्नुपर्ने हुन्छ, अनि मात्रै एड गर्छ यहाँ, होइन भने त्यत्तिकै तल्लोमा जा भन्छ। यहाँ चाहिँ आउनु छ भने चाहिँ अलिकति बिरामी साह्रै हुनुपर्छ, अथवा अलिक आफू साह्रै छ त्यही पनि यहाँ छिट्टो छ, छिट्टो गर्नु छ भने चाहिँ यसमा आइआर आठा भन्नै पर्ने हुन्छ, अनि मात्रै यो इमर्जेन्सीमा एड हुन्छ। जस बिपी हस्पिटलले हामीलाई कहिलेकाहीँ अब बिरामी कुरुवा गर्दाखेरि रुँदाखेरि यस्तो बोर लाग्यो भने यहाँ बिपीले बनाइदिएको छ, मजाले बनाइदिएको छ यसरी पार्कहरू।
यो पार्कमा आएर तपाईँहरू बस्नु सक्नुहुन्छ। यो पार्कमा बस्न सक्नुहुन्छ भित्र, तर प्रायः जसो दिँदैन, त्यही पनि अब कतैबाट छिर्यो भने बस्न सक्नुहुन्छ। बस्ने तल्लोपट्टि हो, तर यहाँ चाहिँ यस्तो बनाइदिएको छ बिपीले। यो हाम्रो घोप्पा क्याम्प भन्छौँ हामी त्यसले। एकदम यो पूर्वको सरकारीहरूमा त सबैभन्दा नामी हो यो, होइन, नामी हो। क्लिन र सफा छ। तपाईँले पनि सफा गर्नुहोस्, हामी पनि सफा गर्छौँ र यसलाई क्याम्पलाई हस्पिटल जस्तो बनाइदिनुपर्छ। यो हाम्रो हस्पिटल परिषद हो। यो अझै तल पनि छ, तर सबैभन्दा राम्रो चाहिँ यो एरिया छ। यो बिल काउन्टर भनेको नर्मल हो, यसमा 150 रुपियाँ लाग्छ। र यदि तपाईँहरू योबाट चाहिँ अर्को पेइङमा जानुहुन्छ भने डेलिभरी ग्यासको लागि ऊ त्यो बिल काउन्टरमा जानुपर्ने हुन्छ। त्यो बिल काउन्टर तपाईँलाई म देखाउँछु। यो चाहिँ 4 बजीदेखि खुल्छ, तर यसमा चाहिँ 550 रुपियाँ बिल लाग्छ र यसमा चाहिँ 120 लाग्छ। यो बिहानको हुन्छ, यसमा मान्छे धेरै हुन्छ र यसमा पनि मान्छे धेरै नै हुन्छ, तर यो चाहिँ प्राइभेट हो। यो 4 बजीबाट खुल्छ, यो चाहिँ बिहान खुल्छ। यो हेर्नुहोस् साथी, यो नानी पाउनेको लाइन हो। कति पाउने रहेछ नि त, ल हेर्नु त, यो एक दिनमा यति मान्छे हुन्छ भनेपछि पृथ्वीमा कति हुन्छ रहेछ। यो नानी पाउने लाइनहरू है यिनीहरू चाहिँ। अब पछि, तर अहिले होइन, तर पछि त्यही गाइनेको लागि आएको यिनीहरू, उहाँहरू आएको है। हो, बिपीमा आउँदाखेरि तपाईँहरूले कुनै चिन्ता मान्नु पर्दैन पार्किङको। टाढाबाट आउँदा बाइकको सुविधा पनि यसरी दिएको छ। यसमा कुनै पार्किङ शुल्क छैन। एन्ट्री आउट इन भन्ने छ। यसमा चाहिँ अब हामीले यसरी बाइकहरू पार्किङ गर्दा कुनै डर हुँदैन, सेफ हुन्छ। ल्याएर बाहिर राख्नुभन्दा भित्र राखेको राम्रो र ल्याउनुहुन्छ भने यसरी भित्र ल्याएर पार्किङ गर्नु होला। पार्किङ सुविधा जति छ यहाँ।